संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएको छ, यो पास हुने सम्भावना देख्न आएको छ, यो विफल हुन्छ
एकदमै पास हुने सम्भावना यदि नेपाली जनताका प्रतिनिधिहरू उनीहरूको दिलमा र दिमागमा थोरै पनि, एकदमै थोरै पनि कहीँ मुटुमा, छातीमा, कहीँ कुनामा देशभक्ति छ भने पास हुँदैन।
भनेपछि यो फेल हुन्छ।
यो फेल हुन्छ, फेल हुनुपर्छ। तराईको जनताको मानसिकता बुझ्ने हो भने जनमत सङ्ग्रह गरौँ, उनीहरूले जति चाहन्छन् त्यति तराई प्रदेश दिउँ। फेरि यो दिने भन्ने पनि होइन।
यो प्रस्ताव फेल
त्यस्तै
हुनु भनेको काङ्ग्रेस माओवादी केन्द्र फेल हुनु हो होइन?
काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू पनि भित्र देशभक्त छन्, सबै फेल हुँदैनन्। Sherbahadur and company, Prachanda and company fail हुनु हो। यस्ता नेताहरू दक्षिणतिर गए हुन्छ, जहाँ गुरु छन् त्यहीँ गए हुन्छ, किन बस्ने नेपालमा?
यो मधेसी मोर्चाहरूको यो होइन, म सोध्दैछु हजुरलाई, मधेसी मोर्चाहरूलाई सहमतिमा ल्याउनको निम्ति संविधान संशोधनको प्रस्ताव ल्याइएको होइन हजुर?
मधेसी मोर्चा हजुर भनियो,
अब भनियो, तर उनीहरू नै विपक्षमा मत हाल्ने भनिरहेका छन्, यसको विरोध गरिरहेका छन्। राजनीतिक विश्लेषकको हैसियतले हजुरले कसरी हेर्नुभएको छ?
यो एकातिर रोए जस्तो गरेस् अर्कोतिर मैले हाने जस्तो गर्छु भन्ने हाम्रो उखान छ। त्यस्तै असन्तुष्टि एकातिर, अर्को असन्तुष्टि के भने तराई छुट्टै मधेस चाहिँ छुट्टै राज्य बनाउँछु भन्ने अर्कोतिर, अर्कोतिर सबै इन्डिया बोल्ने, इन्डियाले यो हो त्यो हो किन भन्ने हामीले यदि हाम्रो प्रचण्डजी र शेरबहादुरजी यदि इन्डियाबाट गाइडेड छैनन् र उनले तराईवासीकै लागि यो संशोधन प्रस्ताव, संविधान संशोधन प्रस्ताव पार्लियामेन्टमा राखेको हो भने इन्डियाले हस्तक्षेप नगर किन नभन्ने? तराईवासी जुन नेतृत्व हो तिनीहरूको विचार र तराईवासी जनताको विचार एउटै हो कि होइन? अर्थात् तराईवासी जनताको, मधेसवासी जनताको विचार र भावनालाई तराईवासी नेतृत्वले प्रतिनिधित्व गरेको छ कि छैन, मेल खान्छ कि खाँदैन भन्ने कुरा प्रचण्ड र शेरबहादुर देउवाले किन स्टडी नगर्ने?
हजुरको प्रचण्डसँग हजुरको राम्रो सम्बन्ध थियो पहिला, अहिले सम्बन्ध बिग्रिएको छ कि यो पार्टी छोडिसक्यो?
साथसाथै मेरो भेरी गुड रिलेसन छ, तर भेटघाट यताउता भएको छैन। मैले कुनै लिनु छैन, कुनै दिनु पनि छैन, उहाँले पनि मलाई मसँग लिनु र दिनु छैन। जुन बेला 12 बुँदे सम्झौता गरेर भारतबाट फर्किनु भएको थियो, त्यस बेला काठमाडौँमा उहाँहरूलाई इस्टेब्लिस हुन पनि गाह्रो थियो। उहाँहरूले कुन दुलो कहाँ छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा थिएन। त्यस बेला उहाँहरूलाई स्थापित गर्ने काम चाहिँ मैले यहाँ देशको शासन सत्ता कसरी चलाउनुपर्छ भन्ने कुरा, जनता के हो, देश के हो भन्ने कुराहरू उहाँहरूलाई मैले गरेकै हो र उहाँहरूले त्यो एउटा सभासद फालिदिनु भएको पनि हो। तर त्यो सभासदमा मैले जुन 4 वर्ष म त्यहाँ बसेँ, त्यसको पैसा मैले तलब बाहेक मैले केही पनि लिएको छैन। बिरामी सिरामी यताउताका भत्ता सत्ता यताउता पनि केही लिएको छैन। म कुनै मध्य विदेश पनि गएको छैन, केही गरेको छैन। एउटा संविधानको राय लिन जुम्ला गएको थिएँ, त्यसदेखि बाहेक बाहिर पनि म कहीँ कहीँ गइनँ। त्यो खर्च कहाँ भयो त्यो पैसा भन्दा मेरो घरमा एक पैसा पनि परेको छैन। त्यो माओवादीकै युवाहरू, माओवादीकै पत्रकारहरू, माओवादीकै साहित्यकारहरू सबैलाई त्यो दिएर बाँडिदिएको छु। मैले हिसाब किताब राखेको छु, मेरो संस्मरणमा त्यो सबै हिसाब किताब प्रकाशित हुन्छ। त्यसैले व्यक्तिगत रूपमा प्रचण्ड र बाबुरामजीसँग पनि केही छैन। म उनीहरूलाई पहिला पनि यो कुरा भएन भनेकै हो, अहिले पनि यो कुरा हुँदैन भनेकै हो। उहाँहरूको कारणले पहिलो संविधान सभा असफल भएको पनि हो।
प्रचण्डले नेतृत्व गर्न छ अहिले मुलुकको राजनीति, अथवा यो अहिले मुलुकमा प्रचण्डले नेतृत्व गर्न छ, अहिले प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, उहाँले यो मुलुकलाई निकास दिन सक्नुहुन्छ सक्नुहुन्न?
उहाँले निकास दिन सक्नुहुन्न, फेल भइसक्नुभयो। यसैबाट मधेसीहरूलाई जनतालाई हेर्ने र मधेसी नेतृत्वलाई हेर्ने, अनि इन्डियालाई हेर्ने दृष्टिकोणबाट उहाँ असफल फेल भइसक्नु भएको छ र उहाँमा शासन सत्ता गर्ने शैली पनि थाहा छैन। उहाँ जस्टै जोकर लाइक कृष्णप्रसाद भट्टराई र उहाँले केही पनि गर्नुहुन्छ। उसले चाहिँ शेरबहादुर पनि शासन सत्ता चलाउने कुनै योग्यता क्षमता भएको नेतृत्व नै होइन। पश्चिममा अरू कम्पिटिसन गर्ने नेतृत्व छैन।
केपी ओली र प्रचण्डको तुलना गर्दा
केपी र प्रचण्डको तुलना गर्दा मेरो उपनाम ओली भएको हुनाले, मेरो त उपनाम हो, टाइटल हो, उहाँ ओली थर भएको हुनाले एउटै भन्लान् र पक्षपात बोल्यो भन्लान्, तर मैले पृष्ठभूमि र डिसिजन मेकिङमा हेर्दाखेरि केपी ओली प्रचण्डभन्दा माथि छन्। तर आफ्नोमा कार्यकालमा जति गर्नु सक्थे, जति गर्नुपर्ने हो, त्यति चाहिँ त उहाँबाट पनि भएको होइन।
अहिले संविधान संशोधनको विषयलाई लिएर एमाले बाहिर छ। यस्तो अवस्थामा अब संविधान संशोधन पास हुने सम्भावना हजुरले देख्नु भएन भनेपछि अब यो मुलुकले निकास पाउने केही मिलनबिन्दु के हुन सक्ला?
मिलनबिन्दु एउटै हुन्छ। पहाड र मधेसका जनता एक छन्। पहाड र मधेसका जनताको विचारलाई मूल्याङ्कन गर्नुपर्छ, सबै नेतृत्वले मूल्याङ्कन गर्नुपर्छ, तिनीहरूको दृष्टिकोण के छ त्यो अध्ययन गर्नुपर्छ, यदि र तिनीहरूको सबै सम्मान गर्नुपर्छ, इच्छालाई सम्मान गर्नुपर्छ, अधिकार र कर्तव्य दिनुपर्छ र साथसाथै प्रदेशहरूको गठन पनि उनीहरूको इच्छा अनुसार, जनताको इच्छा अनुसार गर्नुपर्छ। पहाड र मधेसका जनताहरू लडाउन खोज्ने र नेतृत्वहरूले भारतलाई ल्याएर भित्राएर हामीलाई धम्की दिने, एक शरीरमा एक थोपा रगत छन्जेल पनि नेपाली युवा आखिरी नेपाली नै हो, नेपाली नेपाली हो। भारतको अहिले राष्ट्रिय स्वतन्त्रता र भारतको भूमि बचाइदिने त नेपाली छन् भने नेपालीले आफ्नो नेपाल बचाउँदैनन्? नेपालका शहीदहरूका रगतले भिजेको यो नेपाल हाम्रो लागि प्राणभन्दा प्रिय छ। त्यसकारण यो भारतको धम्की देखाउनु पर्दैन। र साथसाथै अर्को के भने भारतले चरम रूप देखाइसक्यो। अहिलेसम्म घुसघुसी गरिराखेको थियो, अहिले चरम रूप देखाएर डाइरेक्ट हस्तक्षेप गर्यो र नेपाली जनतालाई बोल्नै नदिने, नेता मात्रै बोल्ने, नेतालाई राति राति बोलाएर निर्देशित गर्ने, राति राति बोलाएर राजदूतावासले डिनर खुवाउने, किन खुवाउने, किन निर्देशन गर्ने? निर्देशन दिने त मधेसका नेता, मधेसका जनताले निर्देशन दिनु पर्यो, प्रचण्डलाई देशभरिको जनताले निर्देशन दिनु पर्यो, यो शेरबहादुर देउवालाई डडेलधुराको जनताले निर्देशन दिनु पर्यो, तब न हामी मान्छौँ। त्यसकारण अब बडो रमाइलो एउटा के लाग्छ भने इन्डिया ज्यादै उत्ताउलो भएर आएको छ, उसको चरम हस्तक्षेपको रूप देखिएको छ। अब छिनोफानो चाहिँ गर्नुपर्छ, अब छिनोफानोको टाइम आइसकेको छ।
भनेपछि हजुरको भनाइको आशयलाई बुझ्दा हाम्रा राजनीतिक दलका नेताहरू असक्षम भए, असफल भए।
असफल, असक्षम, गैर राष्ट्रवादी, देशभक्ति नभएका विदेशीका चाकरीदार अनुयायी, विदेशीहरूले परिचालन गर्ने ह्यान्डल, यसो गरेर नेपाल र नेपाली जनतालाई हेप्न पाइँदैन,
अब यही पुस्तालाई छोडिदियो भने यो मुलुक अस्तव्यस्त हुन्छ भन्ने हजुरको आशय भयो। अब नयाँ पुस्ता आउनुपर्छ भन्ने।
पटक्कै हुँदैन। नेपाली जनता यहाँ परिआयो भने अरिगालको गोलाबाट त अङ्ग्रेज दुश्मनलाई हटाएर धपाउने नेपालीहरू युवा अरिगाललाई त पठाएर अङ्ग्रेजलाई हटाउन सक्ने युवा के मरेका छन्? यिनको रगत रातो छैन? यिनी के धर्मभक्त गङ्गालाल होइनन्? शुक्रराज शास्त्री, मैनाबहादुर खत्रीहरू होइनन्? लखन थापा होइनन्? त्यसकारण नेपाली जनतालाई जरुरी पर्यो भने उठ्छन्, आफ्नो देश बचाउँछन्, आफ्नो देशको रक्षा गर्छन्, आफ्नो देशको स्वतन्त्रतालाई रक्षा गर्छन्। इन्डियाको हस्तक्षेपलाई झिकेर साउन 1 गते हाम्रो पहाडतिर जुन लुतो फाल्ने चलन छ, त्यो लुतो इन्डियाको नेपाली जनतालाई चिलाइराख्ने लुतो चाहिँ झिकेर फ्याँक्छन्। यो देशको तजबिज युवाहरूले गर्छन्।
संविधान कार्यान्वयन हुने कुरा कति देख्नुहुन्छ?
कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन्छ। अर्को कुरा के हो भने संविधान संशोधन हुँदै जाने कुरा हो। यो कार्यान्वयन हुने र नहुने पनि हामीलाई डर देखाउनको लागि भनिएको छ। कार्यान्वयन हुँदैन अरे, लथालिङ्ग हुन्छ अरे, अस्तित्व सिद्धिन्छ अरे। के भनेको नेता हो? नेता महोदय हो। हामीले नेपाली जनता पढेका छौँ, हामीले नेपाल देश पढेका छौँ, कसरी अस्तित्व सिद्धिन्छ? के यिनीहरू सिद्धिँदा बित्तिकै, इन्डियाको इच्छा पुरा नगर्दा बित्तिकै हाम्रो अस्तित्व सिद्धिन्छ नेपालको? हाम्रो अस्तित्व हाम्रा नेपाली युवाहरू छन्। त्यसो हुनाले गैरेजी के सबै मरिसके? दुई चारजना, 10जना, 20जना प्रचण्डजी र शेरबहादुरजी तराई छुट्टिन्छ भन्ने नेताहरू इन्डियाले किन्दैमा र चाक्री गर्दैमा पछि लगु, इन्डियाका पछि लगु र टट्टुहरू अगाडि जाँदैमा हाम्रो देश टुक्रिन्छ अरे, संविधान असफल हुन्छ अरे। असफल हुँदैन, भयो भने यिनकै कारणले हुने हो।
मुलुक चुनावमा जान्छ कि जान्न?
जान्छ। मुलुक चुनावमा गएन भने त फेरि यिनीहरू त आउँदै आउँदैनन्, यिनको चान्स नै हुँदैन। किन अहिले अर्को नयाँ नेतृत्व विकास नभइसकेको हुनाले यिनीहरूले आफू सत्तामा आउनको लागि त चुनावमा जानै पर्यो नि। हुन त 2056 सालदेखि स्थानीय चुनाव अहिलेसम्म गराएका छैनन् र खुवाइराखेका छन्। भ्रष्टाचारको मुहान त्यहाँ छ, देश भ्रष्टाचारमा डुबिराखेको छ। त्यो सुरुवात कहाँबाट भएको छ भने 56 सालदेखि पछि अहिलेसम्म स्थानीय चुनाव भएन, जसको परिणाम के भयो भन्दाखेरि देश भ्रष्टाचारमा चुल्लुम्मै डुब्यो। त्यसैले त्यो कारणले त यिनीहरूको बानी व्यवहारले गर्दाखेरि त चुनाव यसै गरेर खाउँला भन्ने पनि होला, तर अब अति भइसकेपछि खति हुन्छ। त्यसकारण अब गैरैजी यिनीहरू चुनावमा पनि जान्छन्, संविधान पनि लागू हुन्छ र संशोधन भन्ने कुरा कार्यान्वयन हुन्छ। संशोधन भन्ने कुरा त सधैँ भइरहने कुरा हो। इन्डियाको 100भन्दा बढी पटक इन्डियाको संविधान संशोधन भइसकेको छ। त्यस हुनाले
अहिलेको संविधान संशोधनको प्रस्ताव फेल हुन्छ भन्नु छ, कसरी संशोधन हुँदै जान्छ भन्नु?
अहिलेको प्रस्ताव फेल भनेको के हो भने फेल गराउँछु भन्ने पनि यिनीहरू, संविधान संशोधन गराउँछु भन्ने पनि यिनीहरू, जनतालाई व्यवस्था गरेर नेतृत्वलाई सम्मान गर्ने, नेतृत्व जे बोल्छ त्यही नै जनताको इच्छा हो भन्ने र जनतालाई जनताका नेतृत्व हुँ भन्नेहरूलाई पनि उक्साउने यिनीहरू, जे भइराखेको छ यिनीहरूको कारणबाट भइराखेको छ। यदि यिनीहरूले यो कुरा यस्तो दुष्चरित्र र डबल गेम खेल्ने प्रवृत्ति चाहिँ छोडेर यिनीहरू इमान्दार, मैले अघि भने जनताको विचारलाई सम्बोधन गर्ने, जनताको विचारलाई मूल्य दिने, जनताको आवश्यकतालाई विचार गरेर प्रदेश र अधिकारको व्यवस्था गर्ने हो भने यो कुनै कुरा पनि नेपाली र नेपाली जनताको माध्यमबाट देश कमजोर हुन सक्दैन र संविधान लागू कार्यान्वयन हुन नसक्ने कुरा पनि आउँदैन र संविधान समय समयमा आवश्यकता अनुसार हुँदै जान्छन्। तर त्यो संविधान संशोधन पहाड र मधेस दुवैका जनतालाई बराबरी महत्त्व दिएर बराबरी उनीहरूको आश विचार बुझेर त्यो अनुसार गर्यो भने यो देश चाहिँ बलियैसँग अगाडि बढ्छ र हाम्रो असंलग्न स्वतन्त्र मुलुक हो। असंलग्नतापूर्वक स्वतन्त्र रूपमा संसारमा राजनीति गरेर देशको अस्तित्वलाई प्रचार प्रसारहरू गराएर चिनाएर जसरी आजसम्म हामी आयौँ त्यही अनुसार अगाडि बढ्नुपर्छ।
यो जारी भएको संविधानमा मधेसी, जनजाति, आदिवासी, अल्पसङ्ख्यक जति छन् नि, यिनका मागहरू सम्बोधन भयो, त्यहाँ समेटिया छैन।
यिनका मागहरू समेटिएका छन्, जो समेटिएका छैनन् त्यो त समय समयमा संशोधन गर्ने, मैले अघि भने त्यसको क्लियर गरिसकेँ। पहाड र तराईका जनतालाई, पूर्व र पश्चिम, उत्तर र दक्षिणका जनतालाई उनको भावना के छ र आवश्यकता के छ भन्ने बुझेर संशोधन गर्दै जाने कुरा हो। संशोधन हुँदै जाने प्रक्रियालाई व्यवस्था गर्दै र जनताको इच्छालाई व्यवस्था गर्दै अहिले नै हुनुपर्छ र अहिले नै गर्नुपर्छ भन्ने त्यो के कारण हो भन्दा इन्डियाले अहिले नै गर भनेको छ, किनभने अनुयायी नेताहरू छन्। यदि देशप्रति के हामी देशको नेपालको पक्षमा, नेपालको भक्ति भावनालाई लिएर राष्ट्रवादी विचार राख्ने मान्छेलाई इन्डियाको विरोधी भन्ने, नेपालका राष्ट्रवादी मान्छेहरू नेपालको समर्थन गर्यो भन्दैमा इन्डियाको विरोधी भइने त्यो होइन। इन्डियाको मित्रता कसरी बलियो हुन्छ भन्दाखेरि इन्डियाले नेपाललाई क्याप्चर गरेर, कसरी क्याप्चर, मानसिकता क्याप्चर, अनि हाम्रो तराईमा उसमा के अरे पहाडमा उनको सिआइडी सिस्टमले नेपाललाई डिस्टर्ब गराउने काम गरेर नेपाललाई चाहिँ एकदमै अस्थिर राखेर मित्र चाहिँ हाम्रो इसाराको मित्रता नेपालमा हुनुपर्छ भन्ने मित्रता पनि लाद्न खोजेको छ, त्यो होइन।
यो जारी भएको संविधान हजुरले अध्ययन गर्नुभएको छ राम्रोसँग।
मैले बिल्कुल गरेको छु र म एउटा अधिवक्ता पनि हो, राजनीतिकता मेरो विषय नै पनि भइहाल्यो र संवेदनशीलता, नेपाली जनताको संवेदनशीलता मसँग छ, किनकि म साहित्यकार हो र मेरो अनुभवले चाहिँ नेपाली जनता, 75 जिल्लाका जनताको मानसिकता मलाई थाहा छ। त्यसो हुनाले नेपाल र इन्डियाको विरोधी नेपाली जनता छैनन्, तर नेपाली जनताको चित्त दुखाइराखेको छ इन्डियाले हस्तक्षेप गरी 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 हाम्रो चित्त दुखाएको छ। चित्त दुखेको मान्छे र शोषित पीडित जनता र शोषकहरूको बिचमा मित्रता हुँदैन। जस्तो सुकै एकदम 80 वर्षको बुढो र 16 वर्षको युवाको बिचमा मित्रता हुँदैन, माया र प्रेम सद्भावना हुन सक्छ। त्यस्तै इन्डियाको र हाम्रो सम्बन्ध अहिले के हो भने ऊ चाहिँ शोषक हो, उसले सबै आफ्नो कुरा लाद्छ, थोपर्छ, नेपालको विकास र निर्माण चाहँदैन, नेपालको सुरक्षा चाहँदैन र नेपालले घर घरमा नेपालमा घर घरमा आफ्ना सिआइडी राख्न खोज्छ, नेपालको साधन र स्रोत चुसिराखेको छ, चुस्न खोज्छ। यस्तो किसिमले नगर भन्ने पो भनाइ हो हाम्रो। हामी राष्ट्रवादी भएर स्वतन्त्र रूपमा बाँच्न देऊ भन्ने पो भनाइ हो हाम्रो। हामी इन्डियाको विरोधी कहाँ हौँ र? इन्डियाको मित्रतालाई हामी महत्त्व नदिएको कहाँ हो र? हामी महत्त्व दिन्छौँ, बडो महत्त्व दिन्छौँ, तर हाम्रो प्रजातान्त्रिक इन्डियाबाट निर्देशित र सहयोग लिएर भएको आन्दोलनपछि प्रजातान्त्रिक सरकार, बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको सरकार भइसकेपछि नेपालमा विकास हुनुको सट्टा भइरहेका उद्योग धन्दाहरू पनि यहाँको गभर्मेन्टले इन्डियाको इसारामा बेचेको होइन।
अहिले
अहिले एउटा पनि
प्रमुख दलहरू मिलेर जाने हो भने मुलुकले त निकास पाउँछ होला नि त।
पाउँछ
जस्तै काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, मधेसी मोर्चालाई समेत मिलाएर लाने हो भने मुलुकले निकास पाउला कि नपाउला?
जस्तै मधेसमा कोही कोहीहरू के अहिले अङ्गीकृतले पनि के के भन्ने कुराहरू आइराखेको छ नि। अब मधेसमा
यिनी नमिल्नको कारण के होला हजुर? यो दलहरू नमिल्नको कारण कहिले
स्वार्थ इन्डियाको इसारामा इन्डियाले के गर्छ भने एउटालाई अप एउटालाई डाउन, उसले दक्षिणमा बसेर इसारा गर्छ अनि यहाँकोले हामी जुन पिटी खेल्थ्यो नि, म मिलिट्री ट्रेनिङ लिँदाखेरि पनि मलाई त्यहाँको नायकहरूले अप डाउन भन्थे, हात त्यसै गराइन्थ्यो। त्यही हो, म त मिलिट्री ट्रेनिङ लिएको मान्छे पनि हुँ। अनि
भनेपछि यो राप्रपालाई एकता गराउनु पनि इन्डियाको ग्रान्डले जाने हो पछिल्लो चरणमा।
राप्रपाको एकता गराउनेमा हो कि भन्ने मलाई लागेको थियो। त्यसमा हिजो एउटा के गरेको छ भने अहिले संविधान संशोधनको प्रस्तावलाई हामी समर्थन गर्न सक्दैनौँ भनेको छ। त्यो चाहिँ पास नहुने भएर त्यसो भनेको हो कि अथवा इन्डियाको इसारा बाहिरबाटै एकता भएको हो भन्ने कुरा मैले अलिकति अध्ययन बाँकी छ। तर पनि मेरो धेरैजसो इन्डियाको इसारा होला भन्ने नै मलाई लाग्छ, होला नै भन्ने लाग्छ। तर यकिन चाहिँ अलि म अलि अझ अध्ययन गर्दैछु। र जस्तै तराईमा मधेसका जनता के अरे नेतृत्वहरूमध्ये जस्तै अङ्गीकृत नागरिकले पनि ठुलो ठुलो पद पाउनुपर्छ भन्ने सम्बन्धमा त्यहाँ त नेतृत्वमा त उपेन्द्र यादव जस्ता मान्छेहरू भनौँ, जस्तै महेन्द्र यादवहरू भए, यस्ता मान्छेहरू त वंशजकै नागरिक नेपाली, प्योर नेपाली छन् त। अब उनीहरूले त्यो अङ्गीकृतको प्लिट किन गरिराख्नु पर्यो? अचम्म चाहिँ के हो भने जो वंशजको नागरिक छ त्यसले त वंशजको पक्षमा बोल्नुपर्ने हो, अङ्गीकृतको नागरिकताको विषयमा किन बोल्नु पर्यो?
अरू
अनि यस्तै शङ्कास्पद चरित्र राजनीतिक व्यक्तित्वमा नेतृत्वमा हुनु हुँदैन। संसारमा जहाँ पनि जनताको समर्थन चाहनेले जनविरोधी काम गर्न हुँदैन राजनीतिक व्यक्तित्वले। अनि साथसाथै जनविरोधी काम पनि गर्ने, जनताको ठेक्का पनि लिने। आज यत्रो वर्ष भयो, माओवादीको 10 वर्षे विद्रोह भयो, त्यसपछि 62-63 पछि आजसम्म यत्रो समय गयो। अनि खै त हामी कहाँ पुग्यौँ? जस्ताको तस्तै छौँ। सबभन्दा दुःखको कुरा हो, नेपाली चाहिँ 40 लाख युवाहरू, त्योभन्दा बढी युवाहरू विदेशमा जानुपर्ने, यो पनि सरकार हो, यो पनि नेतृत्व हो। मैले एक दिन भनेको थिएँ,
भनेपछि मुलुक असफल भयो भन्न खोज्नु हजुरले होइन?
मैले असफल गराउन खोजेका छन्, असफल हुँदैन। आवश्यक पर्दाको दिन आउँछन् तिनी, 40 लाख फर्किन्छन्, यहाँ पनि छन्, दिनकै उम्रिँदैछन्। वर्षको 5-4 लाख युवाहरू हाम्रा छोरीहरू र छोराहरूले ऊ चाहिँ एसएलसी दिन्छन्। युवा
प्रमुख दलका राजनीतिक दलका नेताहरूले मुलुकलाई असफल बनाउँदै।
बनाउनेतिर किन त्यो बनाउनेतिर भन्दाखेरि भारतको इच्छा बनाउनेतिर छ, असफल बनाउनेतिर छ। यहाँ डिस्टर्ब संरक्षित राज्य बनाउन खोजेको छ उसले। खान अब इन्डियासँग मिल्ने भयो, इन्डियाले खाइदिने भयो भनेर कति राष्ट्रवादीले भन्छन्, यो पनि गल्ती हो। इन्डियाले खाँदैन, फेरि खान सक्दैन।
म 5 नम्बर प्रदेशतिरै आउन चाहन्छु। अहिले त्यहाँ आन्दोलन चलिरहेको छ, त्यो आन्दोलनबाट निकास दिनको निम्ति त्यो आन्दोलन लामो समयसम्म चल्ला कि बिचमा वार्ता भएर केही समस्या समाधान होला कि के भन्नुहुन्छ?
त्यो चाहिँ लामो समयसम्म चल्न पनि सक्छ, तर यो चाहिँ वार्ता गर्ने के अरे आन्दोलन जो भयो नि, रोल्पादेखि बर्दियादेखि कपिलवस्तुदेखि गुल्मी पाल्पा अर्घाखाँची यिनीहरू सबै जहाँ जहाँ आन्दोलन भइराखेको छ, त्यो जनताको कारणले भएको आन्दोलन होइन। सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ नेपालको नेतृत्व, जस्तै तराईमा बस्ने अर्थात् तराईमा बस्ने नेपाली जनताको विचारको प्रतिनिधित्व गर्छु भन्ने, तर धम्क्याएर तराईलाई छुट्टै राज्य खडा गर्छु भन्नेहरू भारतले यसलाई नेपाललाई इनस्टेबिलिटीमा राखेर यसलाई संरक्षित राज्यको रूपमा राख्न चाहने इच्छामा चल्ने प्रचण्डजी नेपालको प्रधानमन्त्री र शेरबहादुर देउवा र त्यसभित्रका तत्त्वहरू, नेपाललाई लुटी खाइरहेका तत्त्वहरू, युरोपियन तत्त्वहरू, आइएनजिओ एनजिओहरूका तत्त्वहरू मिलेर तराईवासीले उठाएका कुरा भनेर नेताले उठाएका र इन्डियाका कुरालाई ल्याएर दुईटा पहाडका र तराई मधेसका जनताको बिचमा वैमनस्य खडा गरेर यो आन्दोलनको स्थिति सिर्जना गरेका हुन्। यी पहाडका र कपिलवस्तु, रूपन्देही, बुटोल आदिका बर्दियाका जनताले अहिले आन्दोलन गरेको के हो भने नेताहरूको कारणले आन्दोलन गरे पनि उनीहरूले गरेको आन्दोलन र चाहना के हो भने मधेसको जनता र पहाडको जनता हामी एक छौँ, हाम्रो एउटै विचार छ, हामी नेपाली जनता सबैको यो नेपालमा हक छ, अधिकार छ, जसरी आजसम्म मिलेर बसिआएका छौँ त्यसरी हामी मिलेर बस्छौँ, हामीलाई डिस्टर्ब नगर, पूर्ववत हामी चाहिँ मिलेर बस्छौँ भन्ने सङ्केत गर्न यो आन्दोलनको सङ्केत हो, न कि मधेसीको विरोधमा, न कि नेताहरूको इच्छामा भएको। त्यसकारण यो लम्बिन पनि सक्छ। यो जबसम्म यो आन्दोलनकारी जनताले तराईवासी र पहाडवासी जनताकै बिचमा आफ्नो समन्वय, सांस्कृतिक एकता, भावनात्मक एकता, राष्ट्रवादी दृष्टिकोणको एकताको महत्त्व राजनीति नेतृत्वले दिँदैन त्यस बेलासम्म जारी रहन्छ, अन्यथा ठिक हुन्छ।
संविधान सभाको प्रस्ताव फेल हुँदा बित्तिकै यो पनि आन्दोलन स्थगित हुन्छ, आन्दोलन सिद्धिहाल्छ।
यो सिद्धिहाल्छ, यो सिद्धिहाल्छ। तर एउटा कुरा चाहिँ बाँकी छ।
बताइदिनु।
एउटा कुरा, संविधान संशोधनको प्रस्ताव आओस् या जाओस्, पास होस् या नहोस्, तर इन्डियाले एउटा न्युज झिक्दै यहाँ डिस्टर्ब गराउँदै गर्छ। उसका यही देश विरोधी र जनता विरोधी नेतृत्व जबसम्म नेपालमा छ, लोभी र पापी नेताहरू छ, त्यस बेलासम्म इन्डियाले डिस्टर्ब गराउँदै जान्छ र त्यो डिस्टर्ब अनुसार अर्को निस्कन्छ। त्यसको फेस गर्न अबका नेपाली जनताहरू जागरुक भइसकेका छन्। अरू केही नभए पनि यो अहिलेको आन्दोलनहरूले तराई र पहाडका बासिन्दाहरूको बिचको जुन एकता हो त्यसलाई चाहिँ एकदमै एकदमै सिकाएर छाड्छ र नेतृत्वभन्दा अलग दृष्टिकोणको विकास यहाँ फक्रिन्छ।
जाँदा जाँदै जाँदा जाँदै अन्त्यमा केही भन्न छ कि हजुर?
मेरो अरू त खास छैन, लागेका कुराहरू मैले भनिसकेँ। र तराई पनि, तराईवासी नेपाली पनि नेपाली हुन्, पहाडवासी नेपाली पनि नेपाली हुन्, दुवै बराबर हुन्। सङ्घीयता कार्यान्वयन कसरी हुनुपर्छ भन्दाखेरि त्यहाँको विकास र त्यहाँको निर्माणका लागि, उद्योग धन्दाको लागि, कामका सिर्जना गर्नको लागि, जनताको व्यक्तित्व विकासको लागि, सङ्घीयताको लागि कति प्रदेश, कति क्षेत्रको आवश्यकता पर्छ, कति जनतालाई अधिकार र कर्तव्यको आवश्यकता पर्छ, त्यति व्यवस्था गर्नुपर्छ। यो अर्काको नुन खाएर सोजोग चिताउने नेतृत्वको भन्दा जनताको विचार र मानसिकताको महत्त्व नेतृत्वले पनि दिन थालोस् र जनताले पनि त्यही बुझ्नुपर्छ। मलाई यही मेरो आग्रह छ सबैलाई। र विशेष गरी अब यो उसले यहाँहरूले आज मलाई यहाँ बोलाएर, गैरेजीहरूले बोलाएर जुन कुराहरू राख्न दिनुभयो त्यसको लागि धन्यवाद म टक्राउँछु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यहाँसम्म आइदिएर आफ्ना कुरा राखिदिनु भयो भन्दै म यो कार्यक्रम यहीँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद।